त्यहाँ चाहिँ कुनै व्यवसायीले त्यो गलत गरिरहेछ अथवादेखि उसले चाहिँ त्यो व्यवसाय सफल पार्नको लागि केही कुराहरू त्रुटि गरेको छ भने ब्याङ्कले पनि सजेसन दिनु पर्यो। चाहिँ लाइसेन्स भएपछि कारोबार के अरे रियल इस्टेट कारोबार गर्नेले चाहिँ लाइसेन्स अनिवार्य भन्ने कुराहरू छ। तर यो ठप्प हुँदाखेरि लगभग उद्योगै बन्द भएको अवस्था। यहाँ कति अलिक नबुझेको पनि जस्तो लाग्छ। जस्तै मैले चाहिँ कुनै मेरो आफ्नो प्रोपर्टी बेच्नु पऱ्यो भने लाइसेन्स चाहिने भन्ने कुरा छ, त्यस्तो त लाइसेन्स चाहिँदैन। अब उहाँहरूले नीति नियम राम्रो ल्याइदिए हुन्थ्यो, उहाँहरूले नीति नियम बनाउँदा उहाँहरूलाई नै अप्ठ्यारो पर्ने हुन्छ। त्यस कारणले गर्दा नीति नियम बनाउने मान्छे नै घर जग्गा कारोबार गर्ने भएपछि उहाँहरूले त्यो मूल्य बढाउनुहुन्न कहिले पनि।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ रातो पाती इकोनोमिक्स एडिट। म छु अनिस मिजार। पछिल्लो समय घर जग्गा व्यवसाय एकदम सुस्त रहेको छ। अझ भन्ने भने पछिल्लो 3 वर्षदेखि घर जग्गा व्यवसाय कारोबार माथि उठ्न सकेको छैन। सरकारले नीतिगत निर्णयहरूलाई पनि खासै त्यति धेरै प्राथमिकता दिएको पाइँदैन। दिए तापनि विभिन्न सरकार परिवर्तनसँगै नीतिहरू ओझेलमा पर्ने गरेको व्यवसायीहरूको भनाइ छ। अझ अहिले वर्तमान सरकारले आगामी आर्थिक वर्षको चाहिँ नीति तथा कार्यक्रम, बजेट र नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति समेत ल्याइसकेको छ। यी नीतिहरूले घरजग्गा कारोबार, आगामी घरजग्गा कारोबार कस्तो हुन्छ भन्ने तय गर्छ र अहिले यो सुस्त रहेको घरजग्गा कारोबार चाहिँ माथि उठाउनको लागि सरकारको दृष्टिकोण र सरकारका नीतिहरू कस्ता छन् लगायत अहिलेको वर्तमान अवस्था के छ र घरजग्गा व्यवसायी अथवा लगानीकर्ताहरूको मनोबल कस्तो रहेको छ भन्ने विषयमा आज हामी नेपाल घरजग्गा आवास विकास महासङ्घका अध्यक्ष विष्णुप्रसाद घिमिरेसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
सर, यो पछिल्लो समय घर जग्गा कारोबार चाहिँ सुस्त रहेको भनिन्छ, अझ चलायमान छैन पनि भनिरहेका छौँ हामी। अहिलेको ठ्याक्कै वर्तमान अवस्था के हो, हामी त्यहाँबाट सुरु गरौँ सर।
अब ठ्याक्कै चलायमान छैन भन्दाखेरि पनि त्यस्तो सुस्त चाहिँ भएको होइन, तर यो चाहिँ स्थानीय निकाय सरकारका विभिन्न खाले चाहिँ कानुनहरूका चाहिँ समस्याले गर्दाखेरि ब्याङ्कको चाहिँ एकदम ठोस निर्णय नहुने भएको हुनाले गर्दाखेरि अलिकति मन्द स्थितिमा चाहिँ भएको छ। तर पनि अब यसपालि यो जेठकै महिनामा पनि लगभग 6 अर्ब 37 करोडभन्दा माथि राजस्व उठ्या छ। अब यो समसामयिक सबै ठाउँमा चाहिँ घर जग्गा व्यवसाय चलेन, यो नचल्दाखेरि अरू व्यवसाय पनि चलेन, आर्थिक एकदमै समस्या भयो। वास्तवमा आर्थिक चाहिँ यो सुदृढ हुनलाई अथवा यो देशमै आर्थिक स्थिति चाहिँ राम्रो हुनको लागि चाहिँ घर जग्गा व्यवसाय चल्नु पर्दो रहेछ भन्ने कुरा यो 3 वर्ष नचल्दाखेरि आम जनतालाई सबै ठाउँमा चाहिँ यो अनुभूति भएको छ। तर अब सरकार चाहिँ पहिले विभिन्न परिवर्तन हुने के के गर्ने हो यस्तो हुँदाखेरि चाहिँ नीति नियमहरू यो यसको ठोस नीति नियमहरू बनाउन नसकेको कारणले गर्दाखेरि चाहिँ यो अन्यलमा परिरहेको छ। अब यो चाहिँ किन अनिवार्य छ भनेदेखि यो चल्न पनि चल्छ र यसलाई चाहिँ एउटा नीति नियम राम्रो किन बनाउनु पर्छ भने हामी सबैको लक्ष्य के छ हुन्छ भने हामीले जति आर्जन गर्छौँ, धन सम्पत्ति पैसा कमाउँछौँ, हाम्रो पहिलो लक्ष्य भनेकै घर हो, होइन? हामीले कमाए अनुसारको हाम्रो कमाइ कति छ, धेरै छ भने ठुलो घर, अब बङ्गलो भनौँ, थोरै छ भने ठिक्क मिडियम घर, अब त्योभन्दा पनि कमै छ भने आफ्ना जग्गा जमिन जहाँ छन् त्यहाँ यसो झुप्रो हालेर पनि बस्ने चलन छ। त्यस कारणले यो बस्नकै लागि पनि यो सबैभन्दा पहिलो प्राथमिकता भनेको घर हो। यो पहिलो प्राथमिकतामा पर्ने चाहिँ चिज चाहिँ कहिले पनि तलमाथि हुँदैन, होइन, स्थिर चाहिँ भएको हो।
घरजग्गा कारोबारलाई पूर्ण रूपमा जुन अहिले भनिहाल्नुभयो ठप्प त छैन, तर यो पछिल्लो 3 वर्षमा चाहिँ अपेक्षित रूपमा भएन, होइन? जे अपेक्षा थियो अर्थतन्त्रलाई अझ चलायमान बनाउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने नै हाल्नुभयो, होइन? भनेपछि यो अपेक्षित रूपमा चाहिँ यो पछिल्लो 3 वर्षमा के के कारणले भएन भन्ने चिज होला नि त त्यस्तो।
होइन, यसका विभिन्न कारणहरू छन्। सबैभन्दा पहिले त अब कित्ता काट चाहिँ कहिले रोकिने कहिले खुल्ने, यो भू उपयोग नीति जग्गा वर्गीकरण सम्बन्धी चाहिँ अब 7-8 वर्ष भइसक्यो, तर पनि जग्गा वर्गीकरण अहिलेसम्म भएका छैनन्। अहिले पनि लगभग 753वटा पालिकामा 340वटा 42वटामा मात्रै भर्खर वर्गीकरण भएको छ, त्यो पनि पूर्ण रूपमा छैन। अनि यी कारणले गर्दाखेरि अब साउन 1 गतेबाट फेरि पनि कानुनी तवर कानुनीमा समस्या भएको कारणले फेरि चाहिँ किताकाट रोक्का हुँदैछ। किनभने अब योभन्दा अगाडि चाहिँ अन्तिम पटक भनेर यो वर्गीकरणको म्याद थपिएको थियो, त्यो चाहिँ असारको अन्तिममा सकिँदैछ। त्यस कारणले फेरि किताकाट बन्द हुन्छ। अब यो बन्द भएपछि त फेरि समस्या हुन्छ। अब कानुनी हिसाबमा खोल्नु पर्यो, भोलि चाहिँ अर्थ मन्त्रालय, कानुन मन्त्रालय सबैसँग साझेदार गरेर खोल्नु पर्यो, अनि यो चाहिँ अब संसदमै लानुपर्छ। त्यस कारणले गर्दाखेरि अब अझै पनि 2 दिन बाँकी छ। म यही मिडिया मार्फतबाट सरकारलाई के भन्छु भने यसलाई चाहिँ दीर्घकालीन समाधान गर्नको लागि गर्ने खालका त्यस्ता खालका नीति नियम ल्याएर यसलाई चाहिँ म्याद थप गरेर बरु जुन स्थानीय निकायले चाहिँ यो वर्गीकरण गर्न सक्दैनन् त्यस्तालाई चाहिँ केन्द्रबाटै त्यो टोली वर्गीकरण गर्ने टोली खटाएर हुन्छ कि के हुन्छ, वर्गीकरण गरिसक्नुपर्छ भन्ने लाग्छ। यो वर्गीकरण नहुँदाखेरि समस्या फेरि व्यवसायीलाई, जस्तै हामी चाहिँ पटक पटक धाइरहेछौँ गरिरहेछौँ तर त्यति सुनवाई भइरहेको छैन। तर यो चाहिँ साँच्चै भन्यो भने हामी व्यवसायीलाई भन्दाखेरि पनि सर्वसाधारण जनतालाई चाहिँ एकदमै ठुलो असर पर्छ। किनभने 340वटा पालिकामा त वर्गीकरण भइसकेको छ नि त, व्यवसाय त हामी त्यहाँ गएर पनि गर्न सक्छौँ नि, जहाँ हामीले चाहिँ व्यवसाय गर्न सक्छौँ, जहाँ किताकाट हुन्छ हामी त्यहाँ गएर गर्न सक्छौँ, किनभने हाम्रो आफ्नै जग्गा त छैन, हामी त्यहाँ गएर किनेर गर्न सक्छौँ।
छ, सकिन्छ, छैन।
तर सामान्य एकदम नागरिकलाई, आम जनतालाई चाहिँ के समस्या छ भने अब एउटा बुवा आमा घरमा बिरामी हुनुभयो, त्यसको उपचार गर्नको लागि 10 धुर जग्गा, 4 आना जग्गा बेचेर उपचार गर्छु भन्दा पाइँदैन, किताकाट रोक्का भएपछि। छोरीको बिहा गरौँ, छोराछोरीलाई बाहिर विदेश पढ्न पठाउँ, पैसा चाहियो अलिकति बेचौँ भन्दाखेरि त्यो गर्न पाइँदैन। जस्तै मेरो चाहिँ 1 बिघा जग्गा छ, त्यहाँबाट 1 कट्ठा जग्गा बेच्छु नि त भन्दा पाइँदैन। त्यो नपाइसकेपछि त्यो 1 बिघा जग्गा नि कुनै साउलाई बन्धकी राखेर जब 1 कट्ठा बेच्दाखेरि त्यो काम चल्थ्यो भने 1 बिघा जग्गा नि बन्धकी राखेर चाहिँ छोराछोरी विदेश पठाउने, उपचार गर्ने हुन्छ र पैसा त्यो तिर्न सकेन भनेदेखि 1 बिघा जग्गा नि त्यो साहुले खान सक्ने सम्भावना छ। र अहिले मिटर ब्याजी भनेर जो जो हिँडिरहेर यो यसो छ समस्या हो भन्ने छ नि, यो अधिकांश त्यो यो किताकाट बन्दको कारणले यी भएका हुन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै यसलाई चाहिँ समाधान गर्नेतिर सरकार जानुपर्छ भन्ने लाग्छ। पहिलो कुरा किताकाट। अर्को कुरा सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा किताकाट भयो। त्यसपछि ब्याङ्किङको चाहिँ राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिहरू, मौद्रिक नीति राम्रा आउँछन्, पढ्दाखेरि एकदम मजा लाग्छ, राम्रा छन्, तर त्यो व्यवहारमा लागू हुने खालका छैनन्। अब अहिले पनि भर्खरै मौद्रिक नीति आएको छ, त्यसलाई चाहिँ लगभग पहिलेको नै निरन्तरता आइरहेको देखिन्छ। र त्यसमा के देखिन्छ भने एकदमै घर जग्गा व्यवसाय अथवा घर किन्नेलाई यति धेरै सहुलियत दिएको छ। यो चाहिँ पहिलो घर किन्नेलाई 80% सम्म चाहिँ ऋण दिने, भ्यालुएसनको 80% सम्म दिने र पहिलो घर किन्ने अथवा दोस्रो किन्नेलाई पनि 3 करोडसम्म चाहिँ सहुलियत लोन दिने भनेको छ। कुनै कुनै मन्त्रालयले त बेग्लै फेरि निकालेर 1.5 करोडसम्म हामी यसरी यति पर्सेन्ट पनि दिन्छु पनि भन्ने कुरा छ। तर समस्या कहाँ छ भनेदेखि त्यो 3 करोड ऋण लिन सक्ने नेपाली हामी नेपालमा कोही पनि छैनौँ। के भने त्यो इन्कम सोर्स, आय स्रोतको कारणले, आय स्रोत देखाउनु पर्ने कारणले गर्दाखेरि हाम्रो सरदर चाहिँ नेपालीको मासिक कमाइ भनेको 40-50 हजार म्याक्सिमम् भनौँ न। अब अलिक ठुलै कर्मचारी हाम्रो देशको चाहिँ सचिवको लेभलकै को पनि लगभग 1 लाखभन्दा बढी छैन होला, होइन?
छैन, अहिले बनायो
पहिले त 75-80 हजार थियो, अहिले बढाएपछि अलिकति भयो। अब ल 1 लाख रुपियाँ मानौँ, सचिवको, मुख्य सचिवले त्यो 3 करोड लिन सक्नुहुन्न,
भनेपछि अरू कसले लिन्छ?
अरू कसले लिने? भनेपछि त्यो हामीले एउटा चाहिँ नीति नियम कसलाई बनाउँछौँ त? नीति नियम हामीलाई हाम्रो देशका नेपाली जनतालाई बनाउँछौँ भने त्यही अनुसारको ल्याउनु पर्यो। तर उसले चाहिँ एउटा जनताले, नेपालीले चाहिँ घर किन्न सक्छ, 3 करोड लोन लिएर पनि त्यो चाहिँ EMI तिर्न सक्ने क्षमता छ, तर इन्कम सोर्सको कारणले भएन। किनभने उसले चाहिँ 10-20वटा खसी पालेको हुन्छ, खसी बेच्दाखेरि 2-4 लाख रुपियाँ आउँछ होइन, कुखुरा पालेको हुन्छ, कुखुरा बेच्दा पैसा आउँछ, त्यो त काहीँ इन्कम देखिँदैन। गाई भैँसी विभिन्न चाहिँ खेतीपाती गर्दाखेरि पनि धान मकै कोदो बेच्दाखेरि पनि पैसा आउँछ, तर त्यो इन्कम देखिँदैन। तर त्यस्ता खालकालाई इन्कमलाई पनि 3 करोडसम्म जब यो होम लोन सहुलियतमा दिने भएपछि 3 करोडसम्मको चाहिँ स्वघोषित इन्कम गरेर चाहिँ ऋण दिनुपर्छ, त्यसपछि मात्रै बल्ल चलायमान हुन्छ। अब यसलाई चाहिँ हामीले पटक पटक भन्दै आएका पनि छौँ, तर सम्बोधन त्यति भए जस्तो लागेको छैन। र यो चाहिँ सम्बोधन भयो भने मैले त के भन्छु भने अझ यो 20-25 हजार महिनाको कमाउनेले पनि बस्न त पाउनु पर्यो नि। बरु इएमआईको वर्ष चाहिँ 35-40 वर्षसम्म राखेर ल 40 वर्षमा चाहिँ तिरिसक्ने भनेर चाहिँ राखिदिनु पर्यो। त्यसरी गर्दाखेरि चाहिँ यो युवाहरू विदेश जाने पनि रोकिन्छ, किनभने एउटा घर जोड्नलाई जाने त हो, उहाँ पनि कमाउनलाई, यहीँ आफ्नै देशमा परिश्रम गरेर घर जोड्न सकिन्छ भने त किन जान्छ? अब त्यही युवा चाहिँ बाहिर विदेशमा जाने बित्तिकै 3 महिनापछि उसले त्यहाँ लोन पाउँछ, मोबाइल लोन पाउँछ, गाडी लोन पाउँछ, अनि त्यहाँबाट चाहिँ घर पाउँछ, सबै पाउँछ र जीवनभरिको कमाइ त्यहीँ सक्छ। त्यो तिर्दा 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 ऊ जीवनभरि 10-20 वर्ष त्यहीँ बस्छ। अब त्यो विदेशीले जुन ल्याएको नीति नियम कमसेकम हाम्रोमा पनि त्यो सिक्नु पर्यो, त्यस्तो खालको नीति नियम ल्याउनु पर्यो भन्ने लाग्छ। दुईवटा कुरा यो भयो। अर्को कुरो स्थानीय निकायको एउटा नीति नियम छ, त्यसपछि केन्द्र सरकारको एउटा नीति नियम छ, प्रदेशको छुट्टै छ, सबैको छुट्टा छुट्टै भएको कारणले गर्दाखेरि यो चाहिँ यो एकैतर्फबाट चाहिँ हामीलाई चाहिँ यो घर जग्गा कारोबार गर्न त एउटा नीति लागू हुनु पर्यो।
प्रदेशको छुट्टै,
स्थानीय बल्ल बल्ल सक्यो, प्रदेशमा आयो, प्रदेशबाट केन्द्रमा आयो, अब किताकाट गर्दैखेरि हामीलाई चाहिँ वर्षौँ लाग्छ। हेर्नुहोस्,
मुख्य जडै जग्गा वर्गीकरणको समस्या नै।
जग्गा वर्गीकरणको भइहाल्यो, त्यहाँमाथि त्यो प्लानिङ गर्ने छ भने चाहिँ किताकाट गर्नलाई त्यो चाहिँ टाइम लाग्छ। अब यता हाउसिङ गर्नुपर्ने छ भने त्यसपछि भवनदेखि लिएर चाहिँ नगरपालिकादेखि लिएर सबै धाउँदा धाउँदा त्यो चाहिँ नक्सा पासकै लागि धेरै टाइम लाग्छ। भनेपछि यस्ता धेरै झन्झटको कारणले गर्दाखेरि चाहिँ अनि ब्याङ्कले चाहिँ के गर्छ भने ऋण लिएको अर्को महिनादेखि पैसा चाहिँ इएमआई तिर्न थाल्नुपर्छ, यता काम चाहिँ केही भएकै हुँदैन। त्यस कारणले पनि अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने ब्याङ्कले ऋण दिने बेलामा अहिले लगभग भनौँ न 7%मा ऋण पाइरहेको छ। अब भोलि 2 महिना 3 महिनापछि 14% पुग्छ भन्ने हामीलाई चाहिँ लाग्न सक्छ, किनभने योभन्दा अगाडि पनि ब्याङ्कले दियो ऋण 7%, त्यो व्यापारीले के गर्छ भन्दाखेरि 7% ऋण तिर्ने भनेपछि त्यो अनुसारको कमाइ मेरो, म यति लगानी गर्छु, यति कमाउँछु, ब्याङ्कलाई यति तिर्छु भन्ने हिसाब किताब हुन्छ नि त। त्यो एकैचोटि डबल भइसकेपछि त त्यो प्लानिङ फेल खायो।
प्लानिङ त
अनि अब एउटा रोचक कुरा के छ भने ब्याङ्कले हामीलाई चाहिँ कुनै घर बनाउन अथवा जग्गा किन्नलाई ऋण दिन्छ, त्यहाँ हाम्रो चाहिँ लगभग 30% अथवा 50% हाम्रो हुन्छ, 50% ब्याङ्कको हुन्छ।
ब्याङ्क
तर हामी त्यसलाई सफल पार्नको लागि दिनरात मिहिनेत गर्छौँ। ब्याङ्कले चाहिँ त्यहाँ चाहिँ कुनै व्यवसायीले त्यो गलत गरिरहेछ अथवादेखि उसले चाहिँ त्यो व्यवसाय सफल पार्नको लागि केही कुराहरू त्रुटि गरेको छ भने ब्याङ्कले पनि सजेसन दिनु पर्यो, किनभने ब्याङ्कको पनि प्रोपर्टी हो नि त। तपाईँको यो व्यवसाय यसरी गर्दै हुन्छ, यो गलत छ, यसरी गर्नुहोस् भनेर सजेसन पनि दिनु पर्यो। त्यस कारणले दुई पक्ष नै मिलेर त्यो व्यवसाय गर्यो अथवा त्यो प्रोजेक्ट गर्यो भने सफल हुन्छ। अब यसमा समझदारी पनि एकदमै चाहिन्छ। त्यस कारणले विभिन्न कारणले गर्दाखेरि चाहिँ घर जग्गा व्यवसायमा एकदम त्रुटि छ। यो घर जग्गा व्यवसाय चाहिँ कस्तो भनेदेखि अब फेरि मैले गर्छु, हामीले यो व्यवसाय गर्छौँ भनेर होइन, यो व्यवसायमा चाहिँ एउटा तल्लो स्तरको ज्यामी लेबरदेखि इन्जिनियरसम्मले यसमा काम पाउने हो। यो व्यवसाय चल्दाखेरि 147वटा भन्दा बढी उद्योगहरू चाहिँ सञ्चालनमा आउँछन्। इँटा, ढुङ्गा, गिटी, बालुवा, सिमेन्ट, रड विभिन्न यस्ताखेरि चाहिँ सबै सञ्चालनमा आउँछन्। त्यस कारणले यो व्यवसायलाई चाहिँ एउटा मास्टर इन्डस्ट्री हो भनेर मान्नु पर्यो, उद्योग हो भनेर मान्नु पर्यो। उद्योगहरूलाई पनि सञ्चालन गर्ने त यो त मास्टर उद्योग हो। त्यस कारणले चाहिँ सरकारले, ब्याङ्कले, राष्ट्र ब्याङ्कले र हाम्रा सम्बन्धित निकायहरूले चाहिँ यसलाई मास्टर उद्योगको रूपमा लिनुपर्छ र यो व्यवसाय चाहिँ पारदर्शी हिसाबमा, अब नीतिगत हिसाबमा पनि राम्ररी चल्नु पर्यो। ट्याक्स तिर्नेदेखि कुराहरूदेखि लिएर सबै कुरा कसले व्यवस्थित गरिरहेछ। यहाँ त के छ भने जसले व्यवस्थित गरेर कारोबार गरिरहेछ त्यसलाई चाहिँ झन् धेरै ट्याक्सेबल छ, अनि झन् धेरै समस्या छ। अनि जो व्यक्तिगत हिसाबमा काम गरिरहेको हुन्छ उसलाई चाहिँ अलिकति सहुलियत छ। त्यस कारणले यो चाहिँ निगरानी सरकारले गर्नु पर्यो र व्यवसायलाई व्यवसाय गर्न दिनु पर्यो। र अहिले अब यिनै कुराहरू आउँदा आउँदै यो जग्गा बढेर एकदमै धेरै भयो, किन्न सकिँदैन भन्ने कुरा छ। यसको कुरामा चाहिँ यो जग्गा चाहिँ अथवा कुनै प्रोपर्टी चाहिँ हामीले खरिद गर्ने वातावरण होइन, सरकारले गरेर दिने, हामीले त्यहाँ डेभलप गर्ने खालको वातावरण, ल्यान्ड पुलिङ सिस्टम ल्याइदिनु पर्यो।
म त्यसमा अहिले आइ नै हाल्छु। जुन अहिले भनिहाल्नुभयो विविध कुराहरू, अब सरकारले के गरिदिएमा अथवा नीतिगत तहमा कुन कुन नीतिहरूलाई चाहिँ सहज बनाइदिएमा यो घर जग्गा खरिद बिक्री हिजो 3 वर्ष अगाडिकै लयमा फर्किन्छ भन्ने हो?
अब पहिलो कुरा सरकारले के गर्नु पर्यो भने व्यवसाय गर्ने व्यवसायलाई नीतिगत चाहिँ सहज गरिदिनु पर्यो, नीति राम्रो बनाइदिनु पर्यो। सबैभन्दा पहिले यो हदबन्दी, रियल इस्टेट कारोबारमा हदबन्दी लाग्नु भएन। जस्तै अरू व्यवसायमा स्टक गर्न पाइन्छ होइन, हाम्रोमा त स्टक भन्ने हुँदै भएन। एउटा चाहिँ कम्पनीमा 25 रोपनीभन्दा जग्गा किन्न पाइँदैन। अनि हामी कुरा चाहिँ ठुला एकदम सहर राम्रा चाहिँ आधुनिक सहर बनाउने भन्छौँ, 25 रोपनी कत्रो सहर बनाइन्छ र होइन। त्यस कारणले गर्दाखेरि रियल इस्टेट कारोबार गर्ने कम्पनीहरूलाई चाहिँ यो हदबन्दीको सीमा हटाउनुपर्छ र हदबन्दीमा रोक्का भएका, पहिले हदबन्दी चाहिँ छुट दिएर किनेका र पछि रोक्का भएका प्रोपर्टीहरू चाहिँ फुक्का गरिदिनुपर्छ चाँडोभन्दा चाँडो। यसले चाहिँ के हुन्छ भनेदेखि यो लगभग 2 खर्बभन्दा माथिको प्रोपर्टी अहिले रोक्का छ, त्यो रोक्का फुक्का गर्दाखेरि 20 देखि 30 अरबसम्म सरकारलाई राजस्व पनि आउँछ ती पास हुँदाखेरि, लिखत पास हुँदाखेरि। र अहिले चाहिँ 8-9 वर्षदेखि चाहिँ डुबिरहेका व्यवसायहरू, त्यहाँ चाहिँ ब्याङ्कको ब्याज मात्रै तिरेर डुबिरहेका व्यवसायहरू, उनीहरूले पनि त्यो पैसा लगानी गर्न पाउने हुन्छ।
माथि आउँछ
र यो त्यो हदबन्दी चाहिँ मा रोक्का भएका जग्गाहरू अथवा चाहिँ अपार्टमेन्टहरू, हाउसिङहरू फुक्का मात्रै गरिदिने हो भने एक चरणको आर्थिक स्थिति चलायमान बनाउनलाई चाहिँ यसले सफल बनाउँछ,
भनेपछि सरकारले नीतिगत रूपमा फुकुवा गर्नु पर्यो।
नीतिगत रूपमा फुक्का गरिदिनु पर्छ।
ठ्याक्कै जुन 2/3 सरकार बनाएको छ हैन, उक्त सरकारले चाहिँ बनिसके पछाडि आज तपाईँहरू व्यवसाय निजी क्षेत्र चाहिँ एकदम उत्साहित भएको पनि थियो, अहिले पनि उत्साहित छौँ नै, सरकारप्रति विश्वास छ भनि नै रहेको छ। यही हुँदाहुँदै तर बैङ्कमा तरलताहरू थुप्रिएर बसेको छ, लगानी हुन सकेको छैन हैन। अझ सरकारको पुँजीगत खर्च त एकदमै न्यून नै देखिरहेको छ। यस्तै बिचमा चाहिँ सरकारले आगामी आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम ल्यायो, बजेट ल्यायो, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति समेत चाहिँ बाहिर ल्याइसकेको छ। भनेपछि यी सबै सरकारको नीतिहरूले चाहिँ घर जग्गा व्यवसायलाई कहाँनिर छोयो हैन। अझ त्यही एउटा नीति त अझ व्यवसायले भनिराखेको विदेशीलाई अपार्टमेन्ट चाहिँ खरिद गर्न दिने भन्ने कुरा पनि समेटेको छ। अब त्यसलाई अझ कसरी कार्यान्वयन गर्छ त्यता हेर्ने बाँकी छ। यी तिनटै विषयलाई लिएर महासङ्घले एज अ धारणा कस्तो छ, सरकारको चाहिँ घर जग्गा कारोबार अथवा घर जग्गाको क्षेत्रमा चाहिँ लिएको दृष्टिकोणलाई, त्यो नीतिलाई कसरी हेर्नु भएको छ?
होइन, अब मेन चाहिँ अब यो मोनिटरी पोलिसी जुन आयो, मौद्रिक नीति, विशेष गरी त हाम्रो घरजग्गा सम्बन्धी चाहिँ राष्ट्र ब्याङ्क नै हो। राष्ट्र ब्याङ्कको नीति, मौद्रिक नीतिमा चाहिँ नराम्रो कुराहरू त छैन, राम्रै छ, तर लागू हुन भएन भन्न खोजेको, त्यो चाहिँ लागू हुने खालको त्यसलाई चाहिँ बनाउनु पर्यो। जस्तै अहिले जुन आएको छ त्यसमै लागू हुनु पर्यो, व्यवहारमा लागू हुने खालको हुनु पर्यो,
कार्यान्वयनलाई फोकस दिनुपर्छ भनेको
गर्नु पर्यो होइन। अब फेरि यहाँ के हुन्छ भने त्यो मौद्रिक नीति आउँछ, राष्ट्र ब्याङ्कबाट चाहिँ एउटा मौद्रिक नीति पढ्दाखेरि राम्रो आउँछ, अलिक तल चाहिँ सर्कुलर हुने बेलामा अलिकति थपघट भइहाल्छ, अनि त्यो ब्याङ्कसम्म पुग्दाखेरि धेरै कुरा चाहिँ तलमाथि भइहाल्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यस्तो नहोस्, जे मौद्रिक नीति आएछ त्यो चाहिँ ब्याङ्कसम्म जस्ता तस्तै त्यही पुगोस् र कार्यान्वयन हुने खालको बनोस्। र सरकारको नीति चाहिँ के हुनु पर्यो भनेदेखि रियल इस्टेट कारोबारलाई पारदर्शी बनाउने हो भने सरकारले नीतिगत कुरामा चाहिँ ध्यान दिनैपर्छ। जस्तै हामीलाई पनि हेर्ने, जस्तै एउटा चाहिँ उद्योग सोसरा हेर्नु पर्यो र हामीले के गरिरहेछौँ, हामीबाट राजस्व कति उठिरहेछ, यी सबै कुरा निगरानी गरेर काम कस्तो भइरहेछ, के गरिरहेछन्, त्यसमा चाहिँ सरकारले मान्छे खटाएर हुन्छ कि सम्बन्धित निकायलाई जिम्मा दिएर हुन्छ कि गर्नु पर्यो। व्यवसायीले पनि बदमासी त गर्नु भएन होइन, किनभने यो त हाम्रो व्यवसाय भनेको त यो मान्छेको भविष्य निर्माण गर्ने कुरा हो। मान्छे त्यहाँ बस्छ, एउटा घर चाहिँ त्यो राम्रो भएन अथवा घर चाहिँ दह्रो भएन भने त भूकम्पले भत्केला, के होला, कुनै उसमा चाहिँ क्र्यास होला, मान्छेको त ज्यान जाने सम्भावना हुन्छ नि त। त्यस कारणले हामीले पनि, व्यवसायीले पनि चाहिँ एकदम राम्रो र दह्रो बलियो खालको काम गर्नु पर्यो र सरकारले पनि निगरानी गर्नु पर्यो। र अब अहिले सरकारले पारदर्शी गर्ने भनेर नै होला लाइसेन्सहरू के के यताउति ल्याइरहेको छ। लाइसेन्स सिस्टम चाहिँ लाइसेन्स भएपछि कारोबार के रियल इस्टेट कारोबार गर्नेले चाहिँ लाइसेन्स अनिवार्य भन्ने कुराहरू छ। तर त्यसमा पनि यदि यो पारदर्शी नै गर्न खोजेको हो भने लाइसेन्स रियल इस्टेट कारोबार गरेर लाइसेन्स चाहिन्छ, त्यो हामी एकदम त्यसलाई स्वागत गर्छौँ। तर त्यसको चाहिँ अङ्कुश राख्नु भएन, यतिसम्मलाई लाइसेन्स नचाहिने, त्योभन्दा माथिलाई लाइसेन्स चाहिने, अथवा सानो सानो कारोबार गर्ने, थोरै कारोबार गर्नेलाई लाइसेन्सै परेन, अनि त्यहाँबाट ठुल्ठुलो चाहिँ कारोबार गर्ने, कर धेरै तिर्नेलाई चाहिँ त्यसलाई लाइसेन्स बाँध्नु पर्यो भन्ने खालको छ। त्यस कारणले यो चाहिँ यसलाई सच्याएर रियल इस्टेट कारोबार गर्नका लागि त्यो सानो होस् या ठुलो होस् त्यसको लागि लाइसेन्स चाहिन्छ भन्ने खालको हुनु पर्यो।
त्यसलाई म छुट्टै लिन गइहाल्छु। अहिले तपाईँलाई चाहिँ यो सरकारका तीनवटा नीतिको विषयमा मात्रै धारणा सोध्न खोजे हो। खास गरी महासङ्घको धारणा, सरकारले लिएको चाहिँ दृष्टिकोण चाहिँ अहिलेको सरकारको चाहिँ एज अ नयाँ सरकारको चाहिँ घरजग्गा रियल इस्टेट कारोबार सम्बन्धी चाहिँ के पाउनुभयो भन्न खोजे हो खास मैले।
अहिले चाहिँ अब नयाँ केही पाइएको छैन, आशा छ, अब राखेका छौँ हामीले त। पहिलो कुरा त त्यही हदबन्दीकै कुरा राखेका छौँ, अनि यसलाई पारदर्शी रूपमा बनाउनु पऱ्यो भनेर हामीले कुरा गरिरहेका छौँ। तर अब खास ठोस नीति चाहिँ अब अहिलेको सरकारले केही ल्याइसकेको छैन, ल्याउने कुरामा चाहिँ आशा गर्दैछौँ।
जस्तो धेरै अगाडिदेखि व्यवसायहरूले माग गरेको कुरालाई चाहिँ बजेटमा नै समेट्यो होइन, नीतिगत तथा कार्यक्रममा पनि समेट्यो। अपार्टमेन्टमा चाहिँ विदेशीलाई चाहिँ लिन दिने हो भनेदेखि, यो खुल्ला गरिदिने हो भनेदेखि चाहिँ अझ धेरै चलायमान हुन्थ्यो होला, घर जग्गा कारोबारमा चाहिँ अझ राज्यलाई ट्याक्स पनि त्यहाँबाट आउँथ्यो होला, यसलाई खोल्नुपर्छ भन्दै गर्दा अहिलेको सरकारले त्यसलाई चाहिँ खुल्ला गर्ने भनेको छ होइन। विगतमा चाहिँ सुरक्षा लगायत विविध कारणले चाहिँ बनाएको थियो। यसले ठ्याक्कै के हो, घर जग्गा व्यवसायमा कस्तो पर्छ
होइन, अलिकति थोरै यो चाहिँ मलम लगाए जस्तो चाहिँ भएको छ। तर हामीले भनेको कुरा चाहिँ के छ भने किन्नै पाउनुपर्छ भन्ने हो। तर अहिलेको सरकार यो बजेटमा चाहिँ के आएको छ भने लिजमा सुद्धा पाउने भन्ने कुरा होइन, दीर्घकालीन
भनेपछि अझै पनि स्पष्टता छैन।
छैन। लिजमा भनेपछि त्यो भाडामा बसे जस्तै हो होइन, दीर्घकालीन लिजमा चाहिँ दिन पाउने भन्ने छ। अब त्यो चाहिँ खरिद गर्न नै पाउने भएदेखि चाहिँ अब यसमा कुनै समस्या त हुँदैन। अब खरिद गरेर बाहिर विदेशी कोही आएर यहाँ नेपालमा बस्न चाहन्छ भने त्यो त अब कहाँ बस्छ के बस्छ झन् त्यसको त निगरानी हुन्छ होइन। त्यो चाहिँ खरिद गर्नै पाउने खालको नीति नियम ल्याउनु पर्ने हो। त्यसैले विदेशी मुद्रा पनि आउँथ्यो त्यसो हुँदाखेरि। अब यसमा अलिकति फेरि अब यतिसम्म चाहिँ आयो होइन, फेरि अब आउँछ भन्ने आशा हो। अब अहिले चाहिँ लिजसम्मको लागि आएको छ
भनिहाल्नुभयो, यो सबैतिर जोडिएको सबै उद्योगको पनि उद्योग भनिहाल्नुभयो।
हो।
समग्रमा यो मुलुकको अर्थतन्त्रमा चाहिँ घर जग्गा कारोबारको योगदान कति हो? यसले कुन कुन के केमा चाहिँ यो आर्थिक चलायमान बनाउन कसरी भूमिका खेलिरहेछ?
अब मैले अघि नै के भने लगभग यसपालि यो 82-83 को चाहिँ टोटल एक वर्षको हिसाब गर्दाखेरि 1 खर्ब 84 करोड जस्तो राजस्व उठ्या छ। यो चाहिँ स्थानीय निकायको बाहेक, स्थानीय निकायमा बेग्लै त्यसको डबल होला र त्योभन्दा कम छैन, त्यति गरिया छ। अब यो चल्दाखेरि मैले अघि नै भने लेबरदेखि इन्जिनियरसम्मले यहाँ जागिर पाउने ठाउँ हो। अनि 147वटा भन्दा बढी उद्योगहरू सञ्चालन हुने। यो 3-4 वर्ष नचल्दाखेरि हाम्रा कति सिमेन्ट उद्योगहरू बन्द भए। सिमेन्ट खपत है घर जग्गा उसमा चाहिँ जस्तै घर बनाउँदा मात्रै सिमेन्ट होइन, घर हामीले प्लानिङ गर्दाखेरि त्यहाँ बाटोमा चाहिँ ढलान हुन्छ, अनि नाला बन्छ, के बन्छ, इँटा ढुङ्गा गिटी बालु यी सबै चाहिँ चालु हुन्छ नि, सञ्चालनमा हुन्छ नि। तर यो ठप्प हुँदाखेरि लगभग उद्योगै बन्द भएको अवस्था थियो। र अहिले फेरि अलिकति गति आइरहेको, गति आउँदा आउँदै मैले अघि भनिहालेँ फेरि किताघाट बन्द हुन्छ, फेरि सुस्त हुन्छ, 3-4 महिना चाहिँ त्यही खोल्न लाग्छ। तर यस्तो खालको अन्यल स्थिति नहोस्, दीर्घकालीन हिसाबमा चाहिँ यसलाई ल्याउनु पर्यो भन्ने चाहिँ लाग्छ।
समग्रमा तपाईँले हेर्दै गर्दा तपाईँको बुझाइमा आर्थिक वर्ष 82-83 को चाहिँ एक वर्षको भनौँ न अर्थतन्त्र चाहिँ कस्तो अवस्थामा छ जस्तो लाग्छ होइन? यसलाई कसरी हेर्नु भएको छ अर्थतन्त्रलाई चाहिँ?
होइन, यो अब हाम्रो व्यवसायलाई मात्रै हेर्ने कुरा भएन, समग्रमा अरू व्यवसाय पनि हेर्दाखेरि यो 82-83 चाहिँ अलिकति व्यवसायहरू अरू व्यवसायहरू पनि नचलेको जस्तो देखिया छ, ठप्प जस्तो देखिया छ। जस्तै अब के अरे पार्टी प्यालेसमा धुमधाम खर्च गरेर बिहा गर्नेले पनि यसो टिकाटाला मात्रै लाएर चाहिँ बिहा गरेको देखियो होइन। अनि अब
लगानीको हिसाबले पनि
लगानी यसो रेस्टुरेन्ट हुँदी चाहिँ महिनामा दुई चारचोटि गएर चाहिँ फ्यामिली नै गएर रेस्टुरेन्ट हुँदी खाने ओर्ने चलन थियो, त्यो पनि घटेर गयो होइन। लगाउने लुगाहरूकै विषयमा पनि अब अलिकति सबैले चाहिँ कन्ट्रोल गर्न थालेको जस्तो देखिया छ। किनभने अब देशकै आर्थिक स्थिति चाहिँ एकदम कमजोर भयो जस्तो देखियो। अब पैसा हेर्दाखेरि ब्याङ्कमा थुप्रै थुप्रै छ, राष्ट्र ब्याङ्कमा चाहिँ अब पैसा चाहिँ ब्याङ्कले धेरै भएर चाहिँ तान्या तानै छ।
तानिरहेछ,
यो किन यसरी भइरहेछ भन्दाखेरि यो चाहिँ सरकार नीति नियम त्यति राम्रो नभएको कारणले, हाम्रो देशमा पैसा नभएको कारणले त होइन, पैसा छ तर पैसा ब्याङ्कमा थुपारेर त चाहिँ बढ्दैन, चलायमान हुँदैन।
अर्थतन्त्र चलायमान हुँदैन भन्ने
त्यसलाई जबसम्म त्यो पैसा बजारमा आउँदैन, बजारमा आएपछि फेरि फर्केर जाने हो नि त। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ चलायमान हुने खालको नीति ल्याउनु पर्यो। अब म एउटा सानो उदाहरण दिन्छु। एउटा होटलमा मान्छे चाहिँ बस्नलाई भनेर गएछ, अनि होटलमा चाहिँ रुम हेर्नुपर्छ भनेछ। अब यहाँ पैसा एडभान्स राख्नुपर्छ अनि हेर्नु, अब तपाईँलाई मन पऱ्यो भने ठिक छ, मन परेन भने पैसा फिर्ता लिएर जानु भनेपछि 1000 रुपियाँ काउन्टरमा एडभान्स राखेर रुम हेर्न गएछ।
रुम हेर्न
40-50 वटा रुम रहेछ, रुम हेर्न गएछ। अनि हेरेर आउँदाखेरि त्यो आधी घन्टा जति लाग्यो। त्यो आधी घन्टाको अन्तरालमा त्यो काउन्टरमा पैसा आउने बित्तिकै त्यहाँ दुधको पैसा तिर्नुपर्ने रहेछ, होटलले दुधको पैसा 1000 रुपियाँ लगिहालेछ।
त्यही हो।
अनि दुध चाहिँ जसले ल्याउँथ्यो त्यसको चाहिँ त्यो के अरे गाई भैँसीलाई हुन्छ नि चोक्करहरू के के ल्याउने रहेछ, त्यो दुधवालालाई चोक्करवालालाई दिएछ होइन। अनि त्यो चोक्करवालालाई फेरि त्यो होटलमा बसेको पैसा तिर्नै बाँकी रहेछ, त्यहाँ ल्याएर दिएछ। त्यो 1000 रुपियाँ तिनवटाको व्यवहार मिलाएर घुमाएर त्यहाँ आइसक्यो। अब होटलमाथि गयो, रुम पनि मन परेन, पैसा फिर्ता लिएर गयो। हेर्नुहोस्, यो चाहिँ अर्थतन्त्र भनेको चक्र हो क्या, चल्नु पर्यो।
चक्र
नाला पनि जाम भयो भने माथि बाटोमा पानी आउँछ नि, तर नाला चलिरह्यो भने त बाटोमा पानी आउँदैन। त्यस कारणले यो अहिले एकदम ठप्प भएको अवस्था छ, यसलाई चलायमान गर्नु पर्यो। अब हामीले त के सोचेका थियौँ भने नयाँ सरकार आयो, त्यहाँमाथि चाहिँ अर्थमन्त्री पनि अब एकदमै बौद्धिक, अब चाहिँ अर्थतन्त्र देश संसारै जानेको आउनु भएको छ, अब चलायमान गराउनुहुन्छ भन्ने लागेको छ।
विज्ञ।
तर अब गराउनु त गराउँदै हुनुहुन्छ होइन, यसलाई अलिकति हामीले सोचे जति हामीले पाएका छैनौँ। अब हाम्रो देश परिवेश कस्तो छ भनेदेखि धेरै पढेकाले पनि गर्छन् भन्ने कुरा छैन होइन। यहाँको चाहिँ व्यवहारिक कुरा के हो, यहाँ कसरी गर्नुपर्ने, यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब अर्थमन्त्रीले गर्दै नै हुनुहुन्छ। अझ उहाँको नलेजदेखि लिएर हाम्रो देश परिस्थिति के छ त्यस अनुसारमा चाहिँ लागेर यो अर्थतन्त्र चलायमान गर्नको लागि चाहिँ अब पैसा बाहिर निस्किनु पर्यो र व्यापार गर्नु पर्यो, कमाउँछ अनि तिर्छ नि त, फेरि आउने त त्यहीँ हो।
त्यसको लागि भनेको निजी क्षेत्र चाहिँ मनोबल उच्च बनायो भने मात्रै जाने होला नि त बाहिर। फेरि अहिले धेरै व्यवसायीहरूको भनाइ चाहिँ निजी क्षेत्रको चाहिँ मनोबल एकदमै कमजोर हुँदाखेरि लगानी वृद्धि भएन भन्ने हो।
हो होइन, अन्यल छ अहिले निजी क्षेत्रको। अब मैले यसो सुन्दाखेरि चाहिँ कति निजी क्षेत्रहरू चाहिँ अब के गर्ने, बाहिर विदेशतिर जाने कि कारोबार गर्न, व्यवसाय गर्न भन्ने खालको, र कति गइसकेको पनि अवस्था छ। र फेरि अहिले भर्खरै फेरि निजी क्षेत्रसँग अलिकति यो सरकारको समन्वय भएको कारणले गर्दाखेरि ओहो ठिक हुने रहेछ भन्ने खालको फेरि मनोबल बढिरहेछ। तर यही हो भन्ने ठ्याक्कै भइरहेको छैन। जबसम्म निजी क्षेत्र चाहिँ आफ्नो व्यवसायमा लाग्दैन तबसम्म देशमा समस्या नै हुन्छ। र म के भन्छु भने आम नागरिकलाई पनि निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण छ नि, यसलाई चाहिँ परिवर्तन गर्न मेरो अनुरोध छ। किनभने आम नागरिकले के भन्छ भने व्यवसाय भनेको यो लुटै हो, फटा हो, यसले चाहिँ गर्छ, चोर्छ भन्ने खालको छ। त्यस्तो होइन। यो व्यवसाय चले, व्यवसायले तिरेको कर राज्यलाई दिए अनि त्यहाँबाट चलायमान हुने हो। अब आम पब्लिक र अरूले हेर्ने दृष्टिकोण पनि त्यो बदल्नुपर्छ। व्यवसाय चाहिँ फटै चोर हो, अब नेताहरू भनेको चाहिँ एकदमै लुट्ने नै हो, अनि कर्मचारी भनेको घुस्याइ हो भन्ने खालको हाम्रो जुन यो हामी सोच्छौँ नि, त्यसलाई परिवर्तन गर्नु पर्यो।
हस्।
किनभने एउटा आम नागरिक र एउटा व्यवसायमा फरक छ। आम नागरिकले देशलाई कति माया गर्ने कुरा त छँदैछ, आम नागरिकको झन् बढी माया होला होइन, तर माया गर्ने कुरा चाहिँ वास्तवमा व्यवसायीले देशलाई किन माया गर्छ भने आज हामी व्यवसाय गर्छौँ, तर मलाई मन लागेन भने म यो देश चाहिँ एकदम खत्तम भयो, यहाँ त बस्न चाहिनँ भने फुत्त हिँड्न सक्दिनँ म, किनभने हरेक व्यवहार मिलाउनुपर्छ। तर एउटा आम नागरिक त त्यो देशमा बस्न मन लागेन भने फुत्त झोला टिपेर भोलिको दिन हिँड्न सक्छ, होइन? त्यस कारणले यो व्यवसायीलाई जति माया आम नागरिकलाई लाग्छ नि त्योभन्दा बढी नै छ। र आम नागरिकहरूले पनि, आम जनताहरूले पनि व्यवसायलाई चाहिँ, व्यवसाय गर्नेलाई चाहिँ कदर पनि गर्नु पर्यो, होइन? बरु सहयोग गर्नु पर्यो, होइन? त्यो चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
भनेको घर जग्गा व्यवसायलाई त अझ एउटा ट्यागै छ, दलालको ट्याग लगाइरहेछन् होइन।
हो, छ,
यो दलालको ट्याग हटाउनको लागि अथवा व्यवसाय घर जग्गा व्यवसाय अथवा वास्तविक व्यवसाय छुट्याउनको लागि गाह्रो भएर पनि यो भइरह होला भन्ने लाग्छ मलाई पनि होइन।
हो,
अब यो घर जग्गा व्यवसाय छुट्याउन के गर्नुपर्छ होइन, अनि घर जग्गा व्यवसायलाई चाहिँ जहिल्यै अव्यवस्थित भयो पनि भनिरहेछन्, अब व्यवस्थित गर्न के गर्नु?
हजुर। यो त व्यवस्थित गर्नलाई त सबै हात त सरकारकै छ, व्यवस्थित बनाउनु पर्यो। अव्यवस्थित गर्नेलाई काम गर्नै नदिने नि, वडादेखि नदिँदा भइगयो नि। व्यवस्थित मापदण्ड लगाइदिने, यो मापदण्डमा गर्ने, होइन? अब अहिले त लाइसेन्स छ, के छ, सबै कुरा छ, मापदण्ड बेगर काम गर्न नदिने गर्ने हो भने त यहाँ समस्यै छैन। तर यहाँ त के छ भने जसले मापदण्ड बेगर गर्छ त्योसँग त्यसो उसको काम चाहिँ छिटो पनि हुन्छ। अब किन हुन्छ थाहा छैन, हामी सबैलाई थाहा नै होला, होइन? तर जसले व्यवस्थित गरेको छ उसको काम पनि ढिलो हुन्छ, उसले कर पनि धेरै तिरेको हुन्छ। त्यस कारणले सरकारले निगरानी गर्नु एकदमै जरुरी छ र यसलाई चाहिँ व्यवस्थित बनाउनु पनि जरुरी छ।
जस्तो फेरि अहिले तपाईँले चाहिँ सरकारका नीतिहरूको कारणले हामीलाई काम गर्न अप्ठ्यारो भयो भन्दै गर्दा फेरि यता फेरि सरकारले चाहिँ नियमन पनि गर्नुपर्छ भनिरहँदाखेरि त ठ्याक्कै दुईवटा कुरा भयो नि होइन।
नियमन त गर्नु पर्यो, नीति ल्याउने एउटा कुरा हो, नियमन त गर्नै पर्यो। नियमन गरेन भने त अनि जसले जे पनि गरिहाल्छ नि, होइन? त्यो त अब ठाउँ अनुसार, परिवेश अनुसार के गर्नुपर्ने, कसो गर्नुपर्ने त्यसको नियमन पनि गर्नु पर्यो, नीति पनि राम्रो ल्याउनु पर्यो।
सरकारले चाहिँ अघि थोरै जोड्नु भएको थियो, छुट्टै कम्पनी मार्फत कारोबार गर्ने व्यवस्था गरेको थियो होइन, कार्यान्वयन पनि आइसक्यो भन्नुभएको छ।
हजुर,
यो ठ्याक्कै यसको कन्सेप्ट के हो, कसरी काम गरिरहेछ, सरकारले भनेको के हो, तपाईँहरूले भनेको के हो? अघि दुई तिनवटा कुरा चाहिँ 3 करोडभन्दा माथिलाई मात्रै किन लाइसेन्स गर्ने हो भनेदेखि दुई टुक्रा चाहिँ कारोबार गर्नेले पनि लाइसेन्स पाउनुपर्छ भन्नुभयो होइन, यसलाई थप प्रश्न।
यस्तो यो खास भने यो लाइसेन्स हाम्रो यो डेभलप गर्ने डेभलपरहरूलाई नलाउनु पर्ने, किनभने हाम्रो चाहिँ लाइसेन्स भनेकै त्यो कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएर कम्पनी रजिस्टरले दिएको कम्पनी नै लाइसेन्स हो। यो खास भने ब्रोकर लाइसेन्स हुनुपर्ने। त्यसो हुँदा चाहिँ ब्रोकर लाइसेन्स भएको भए के हुन्थ्यो भने अब त्यो बेच्ने ब्रोकरहरू र हाम्रो डेभलपरहरूको चाहिँ एउटा मित्रता पनि हुन्थ्यो। किनभने लाइसेन्स ब्रोकरसँग भएपछि लाइसेन्स नभइकन त डेभलपरले काम गर्न पाएन, नपाएपछि त उहाँहरूसँग चाहिँ एकदम साझेदारी, एकदम मित्रता पनि हुने भयो। त्यसो गर्नुपर्ने। अब यो लाइसेन्सले चाहिँ के भयो भने अब सबैले लाइसेन्स लिनुपर्ने, ब्रोकरलाई पनि त्यही लाइसेन्स छ, डेभलपरलाई पनि त्यही लाइसेन्स छ। अनि अब सबै डेभलपरले लाइसेन्स लियो भने त ब्रोकरको लाइसेन्स त काम नलाग्ने हो फेरि। त्यस कारणले गर्दाखेरि यो अलिकति अन्यल भएको छ, यसलाई अझै पनि सुधार्न मिल्छ भनेदेखि चाहिँ यो ब्रोकर लाइसेन्स र यो डेभलपरको चाहिँ बेग्ला बेग्लै छुट्याउँदाखेरि चाहिँ यो दुइटै ब्रोकर पनि एसोसिएसन छ, ब्रोकर पनि ठुलो कारोबार गरेर बस्नुहुन्छ, होइन? उहाँहरूले पनि मेरो चाहिँ सम्पत्ति, मेरो प्रोपर्टी मैले आफैले राम्रो छ भन्दाखेरि मिल्दैन पनि, पत्याउँदैन पनि, तर अर्कोले त यस्तो छ भनेर भनिदिनुपर्छ, राम्रो डेभलप त्यो हुन्छ।
डेभलपरलाई भन्नु पर्यो।
त्यस कारणले गर्दाखेरि हामी दुई बिचको सम्बन्ध राम्रो राख्न पनि यो लाइसेन्स छुट्टा छुट्टै गरिदिँदाखेरि अथवा चाहिँ हामी यो डेभलपरलाई लाइसेन्सै चाहिँदैन, ब्रोकरलाई त्यो लाइसेन्स पनि अब धेरै अब चाहिँ 5 लाख र 10 लाख रुपियाँ छ, त्यसलाई पनि न्यूनतम गरेर चाहिँ गर्नु पर्यो। अब अहिले जथाभावी के भइरहेछ भने अब 10-10 लाख रुपियाँ तिरेर लाइसेन्स लिएको छ भनेपछि त्यो लाइसेन्स प्रयोग गर्दाखेरि यहाँ जथाभावी रूपमा चाहिँ रकम व्यवसायीसँग रकम लिने पनि भइरहेछ। एउटै प्रोपर्टी चाहिँ 15-20 करोडको पास गर्दाखेरि चाहिँ 40-45 लाख रुपियाँ चाहिँ त्यो लाइसेन्सवालालाई तिर्नु परिरहेछ। त्यस कारणले यस्ता खालका कुराहरू चाहिँ सरकारले नियमन गर्नुपर्छ, यस्ता कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो कसले लाइसेन्स लिने अनि कसले चाहिँ कारोबार गर्न पाउने, अब मैले चाहिँ घर जग्गा कारोबार गर्नु पर्यो भने कस्तो खालको लाइसेन्स लिनुपर्ने भन्ने खालको जिज्ञासा चाहिँ बाहिर आम सर्वसाधारणकोहरू पनि छ, यसलाई थोरै प्रस्ट्याइदिन्न।
हो, अब यो के छ भने अब जस्तै यहाँ कति अलिक नबुझेको पनि जस्तो लाग्छ। जस्तै मैले चाहिँ कुनै मेरो आफ्नो प्रोपर्टी बेच्नु पऱ्यो भने लाइसेन्स चाहिने भन्ने कुरा छ, त्यस्तो त लाइसेन्स चाहिँदैन, होइन? त्यस्तोलाई लाइसेन्स चाहिन्छ भन्नु पनि भएन।
परेन।
आफ्नो प्रोपर्टी त जसलाई पनि बेच्न पायो, तर जसले प्रोपर्टी किनेर चाहिँ आवास विकास गर्छ, त्यहाँ घर बनाउँछ चाहिँ बेच्नको लागि र हाउसिङ गर्छ, त्यस्तोलाई चाहिँ लाइसेन्स चाहिने हो। र अब जस्तो मेरो जग्गा जमिन छ, म आफै गर्छु भन्नलाई चाहिँ लाइसेन्स चाहियो, तर बेच्नलाई चाहिँ लाइसेन्स चाहिएन। त्यो चाहिँ हुनु पर्यो। अब त्यो त्यही छ छन पनि लाइसेन्सको सिस्टम पनि त्यही नै हो। तर अब अहिले जुन 3 करोडसम्मको भन्ने कुरा हो, 3 करोडसम्मलाई लाइसेन्स नचाहिने, 3 करोडभन्दा माथि चाहिने भन्दाखेरि चाहिँ यो अहिले जति राजस्व उठिरहेको छ त्यसमा झन् कम उठ्छ। किनभने
भनेको कसरी?
ल मेरो मानौँ आज चाहिँ 5 करोडको जग्गा पास गर्नुपर्ने छ होइन। अब 5 करोडको पास गर्दा त मलाई लाइसेन्स चाहियो, लाइसेन्सवालालाई कर पनि तिर्नु पर्यो। तर म त्यो 5 करोडलाई 2 दिन लगाएर पास गरिदिन्छु, आज 2.5 करोडको गर्छु, भोलि 2.5 करोडको गर्छु, त्यो त चाहिएन,
होइन, एक मिनट 5 करोड त घट्यो।
घट्यो। अब 3 करोडभन्दा माथिकै चाहिँ प्रोपर्टी छ, 3 करोड राख्न पनि इच्छा छ, थैली राख्न पनि इच्छा छ, 3 करोडमा राख्दाखेरि चाहिँ 3 करोडभन्दा माथि राख्दा चाहिँ लाइसेन्स चाहिन्छ भनेपछि म 2 करोडमै पास गरिदिन्छु, किनभने सरकारी मूल्य त तल छ नि त। त्यसो भने तलै पास हुन्छ भने यसले चाहिँ राज्यलाई घाटा भइरहेछ, यो त्यहाँ चाहिँ यो यतिभन्दा माथि भन्ने हो भने त्यो घाटा भइरहेछ। त्यस कारणले यो चाहिँ कारोबार गर्ने सबैलाई भन्ने खालको चाहिँ आउनुपर्छ।
अर्को एउटा इन्ट्रेस्टिङ कुरा यो छ कि सरकारको मूल्य चाहिँ एकदमै न्यून छ होइन, तर जग्गाको मूल्य जुन कारोबार मूल्य चाहिँ हाई छ होइन। यसले पनि घर जग्गा व्यवसायलाई अव्यवस्थित बनाएको अथवा यो जग्गा दलाल भनेर चाहिँ ट्याग लागेको हो कि भन्ने लाग्छ कि लाग्दैन? यसलाई कसरी डिफाइन गर्न सकिन्छ?
यस्तो छ, यो हामीले चाहिँ पटक पटक धेरै ठाउँ भनेको पनि हो। हामीलाई यो एउटा चाहिँ यो ट्यागको कुरा भन्दाखेरि पनि त्यो यो सरकारी मूल्य र चलन चल्ती मूल्यको 10 गुणाभन्दा माथिको फरक छ। काहीँ काहीँ त 4-5 गुणा होला, नभए 10 गुणाभन्दा माथिको फरक छ। त्यो फरकले गर्दा हामी व्यवसायलाई पनि समस्या छ। जस्तै मैले आज चाहिँ 1 करोडको जग्गा बेच्छु, तर त्यो 10 लाखमा पास भइरहेछ, अब मेरो खातामा आउँछ 1 करोड है।
भइरहेछ एक्ज्याक्ट 1 करोड
भोलि सरकारले त खोजिरहेछ, यो चाहिँ यो 90 लाख कहाँबाट आयो भनेर देखाउँदाखेरि त के भन्ने छैन।
खोजिरहेको
हामी त त्यही 1 करोड रुपियाँ थैली राखेर पास गर्नुपर्छ भन्ने चाहनाको हो, तर सरकारले छुट दिएको छ त्यहाँ होइन। अनि अब हामी घर जग्गा कारोबारी, हामी देखिने र हामी घर जग्गा कारोबारी हुन्छौँ, तर यहाँ वास्तवमा घर जग्गा कारोबारी चाहिँ हाम्रो लगभग 3 करोड जनसङ्ख्या लगभगमा लगभग 2 करोड घर जग्गा कारोबारी हुनुहुन्छ। हेर्नुहोस्, अप्रत्यक्ष रूपमा जहाँ नीति नियम बनाउने हाम्रो कर्मचारी हुनुहुन्छ, ब्याङ्कका राष्ट्र ब्याङ्कका हुनुहुन्छ, उहाँहरू पनि घर जग्गा कारोबार गर्नुहुन्छ, तर मैले गर्छु भन्नुहुन्न। अब उहाँहरूले नीति नियम राम्रो ल्याइदिए हुन्थ्यो, उहाँहरूले नीति नियम बनाउँदा उहाँहरूलाई नै अप्ठ्यारो पर्ने हुन्छ। त्यस कारणले गर्दा नीति नियम बनाउने मान्छे नै घर जग्गा कारोबार गर्ने भएपछि उहाँहरूले त्यो मूल्य बढाउनुहुन्न कहिले पनि होइन। मूल्य बढाउने बित्तिकै अब 10 लाखमा जग्गा किन्न पाइरहेछ, 1 करोडको जग्गा 1 करोड पैसा त दिनुहुन्छ, तर 1 करोड रुपियाँ थैली राख्नु पऱ्यो भने त उहाँको आय स्रोतले पनि पुग्दैन, केहीले पनि पुग्दैन। त्यो नीति त कहिले बनाउँदै बनाउनुहुन्न, हामीले जतिसुकै माग गरे पनि बनाउनुहुन्न, किनभने उहाँ आफै कारोबार गर्नुहुन्छ। विभिन्न कुराहरू छन्।
भनेपछि मुख्य जड नै कारोबार मूल्य र सरकारी मूल्याङ्कनमा नै यो समस्याको कारणले पनि यो विभिन्न यो पैसाको चलखेलदेखि त्यसो हुँदा त फेरि सरकारको मूल्याङ्कनमा नै मूल्याङ्कनको आधारमा कारोबार नहुँदाखेरि चलन चल्तीको कारोबारबाट त राज्यलाई त घाटा नै रहेछ नि त।
हो हो, चलन चल्तीको कारोबार गर्दा घाटा छैन,
जस्तो सरकारी चलन चल्तीको मूल्यमा त उसले राजस्व त तिर्दैन नि त फेरि।
तिर्छ, राजस्व घटाउनु पऱ्यो नि। जस्तै अहिले 5% राजस्व छ मानौँ, 5% राजस्व छ, 10 लाखमा पास गर्छ होइन।
त्यही त 10 लाखमा
5%लाई 2% बनाइदिने, तर 1 करोडमा पास गर्ने हो भने कसरी राजस्व घट्छ?
हो। तर अहिले त्यो त वास्तविकता त भएको छैन नि त।
हो, अब गर्नु पर्थ्यो के भने जस्तै मानौँ 1 करोडमा पास भएको 2% राजस्व बनाइदियो भने 1 करोडको कति 20 लाख रुपियाँ आयो हो है, 20 लाख होइन कति 2 लाख आयो, कति हो 1%को होइन। अब 5%को अहिले 5% छ नि, अब 10 लाखमा पास गर्छ, 50,000 मात्रै भयो होइन। यताबाट 2 लाख रुपियाँ आउँछ पुरा थैली राख्दाखेरि, तर यता चाहिँ सरकारी थैली राख्दाखेरि जम्मा 50,000 मात्रै आयो भनेपछि त चाहिँ 4 गुणा बढ्यो नि त, बढ्छ।
राख्दा भनेपछि घर जग्गालाई व्यवस्थित बनाउनलाई कानुनी अथवा नीतिगत रूपमा नै सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने कुरा देखियो होइन।
हजुर,
ठ्याक्कै कुन कानुनलाई संशोधन गर्यो भने घर जग्गा कारोबार चाहिँ व्यवस्थित हुन्छ भन्ने व्यवसायको माग हो?
अब यो चाहिँ अब ब्याङ्किङ नै हो, ब्याङ्किङ कारोबार नै हो मेन कुरा चाहिँ। ब्याङ्कले चाहिँ यसलाई उद्योगसम्म, उद्योग सोचेर हेर्नु पर्यो र चाहिँ यो इन्कम सोर्सलाई सहुलियत बनाउनु पर्यो। अब अरू कुरा त सरकारले गर्ने कुरा त हदबन्दीको कुरा हो होइन। हदबन्दी र यो किता कार्ड चाहिँ दीर्घकालीन रूपमा समाधान हुने खालको ल्यायो भने अरू केही पनि छैन यसमा, आफै चलायमान हुन्छ। किनभने यो त हामी सबै नेपाली जनताको कसैको पनि पहिलो प्राथमिकता हो भनेपछि यो त कसैले यसलाई चाहिँ यो चाहिँ हावा गर्नै पर्दैन, हामीलाई चाहिएको छ होइन।
व्यक्ति व्यक्ति
र यसलाई चाहिँ धेरै महँगो नबनाउनको लागि चाहिँ ल्यान्ड पुलिङ सिस्टम चाहिँ ल्याइदियो भनेदेखि जग्गा धेरै बढ्ने पनि हुँदैन।
तपाईँहरूको यो माग चाहिँ लगभग विगत लामो समयदेखि भएको माग हो यो, होइन? जुन घर जग्गा कारोबारलाई अझ व्यवस्थित बनाउने हो भनेदेखि स्टक मार्केट जस्तै ल्यान्ड मार्केटको पनि अवधारणा ल्याउनुपर्छ भनेर माग गरिरहनु भएको छ।
हो,
अब यो ल्याउँदै गर्दा धेरैले चाहिँ यो के हो के हो भनिरहेछन्, यसलाई कसरी कारोबार हुन्छ, यसलाई कसरी व्यवस्थित हुन्छ त्यो पनि बुझाइदिनु पर्ने भयो।
यो ल्यान्ड मार्केट भनेको चाहिँ कस्तो भने जस्तै अघि मैले ब्रोकरहरूको कुरा गरेँ नि, जस्तै मेरो प्रोपर्टी छ, मैले चाहिँ ब्रोकर टिमलाई चाहिँ ल मेरो यो बिक्रीमा छ भनेर मैले दिन्छु होइन, दिएपछि त्यो प्रोपर्टी बजारमा जान्छ होइन। ल्यान्ड मार्केट हो भने यहाँ त अहिले जस्तै मेरो सम्पत्ति अर्कोले किनिरहेछ, बिचमा आएको मान्छेले कतिमा बेचिरहेछ थाहा हुँदैन। त्यो ल्यान्ड मार्केटमा हो भने मेरो प्रोपर्टी यतिमा बिक्री भइरहेछ भन्ने कुरा प्रष्ट थाहा हुन्छ र त्यसको सर्टेन कमिसन चाहिँ त्यो ब्रोकरले खाने हो। ल्यान्ड मार्केटमा चाहिँ फेयर हुन्छ, यो
नेपालमा सम्भव छ यो खालको अवस्था?
मजाले सम्भव छ। अनलाइन सिस्टम अहिले जस्तै अहिलेकै ब्रोकरहरू साथीहरूले पनि अनलाइन सिस्टममा काम गरिरहनु भएको छ नि, यहाँ घर छ, यहाँ यति छ, यसको दाम यति भन्ने कुरा भइरहेछ नि। तर त्यहाँ के भइरहेछ भने त्यहाँ जग्गा धनीसँग डिल अर्कै भइरहेछ, तर जो जग्गा धनी उसैले चाहिँ ल्यान्ड मार्केट उसमा चाहिँ हालिदियो भनेदेखि जुन ब्रोकरले बेच्छ त्यसले कमिसन पाउने हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ फेयरको लागि पनि ल्यान्ड मार्केट चाहिन्छ भनेर भनेको।
लगभग हामी अन्त्यतिर नै छौँ होइन। जुन अहिलेदेखि हदबन्दीका कुराहरू धेरै आए होइन, मुख्य घर जग्गाको अथवा व्यवसायले कारोबार गर्ने कुरामा चाहिँ सबैभन्दा मुख्य जड नै हदबन्दी जस्तो देखियो अहिले कुरा गर्दै गर्दा।
हजुर।
तर यो सबै व्यवसायमा लागू छ जस्तो मलाई लाग्दैन होइन। भनेको कृषि उद्योग लगायतहरूलाई चाहिँ व्यवसायलाई चाहिने जति जग्गा सरकारले हदबन्दीभन्दा बढी नै दिइरहेको अवस्था छ होइन। तर रियल इस्टेट व्यवसायलाई किन कसरी अप्ठ्यारो परिरहेको छ यो?
होइन, यो त यस्तो छ नि त, जस्तै हामी त किन्ने बेच्ने हुनुपर्ने होइन। अब हामीले त यो एउटा 25 रोपनी जग्गा किन अनि त्यो बेचिसक अनि अर्को किन भन्ने कुरा भयो नि त, त्यस्तो त हुँदैन। अब त्यो त हामीले त कति ठाउँ त के हुन्छ भने 25 रोपनी जग्गा त त्यो मिलाउँदा मिलाउँदै जग्गा मिलाउँदा मिलाउँदै त्यो त कहीँ मिल्दै मिलेको हुँदैन। मिलाउनको लागि पनि हामीले त्यहाँ 100 रोपनी 200 रोपनी जग्गा किन्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो रियल इस्टेट कारोबार गर्ने व्यवसायीलाई चाहिँ यो हदबन्दीको सीमा हुनु हुँदैन भन्ने हो। अब हदबन्दी किन लगाउने भन्दा जग्गा किनेर कसैले चाहिँ बार राखिरहन्छ कि ओगटिदिन्छ कि भन्ने हिसाबले नै हो। त्यसो साटो बरु के गर्दा हुन्छ भने सरकारलाई त्यस्तो लाग्छ भनेदेखि रियल इस्टेट कारोबारले कुन प्रयोजनको लागि जग्गा विकास गर्नको लागि जग्गा लिने हो कि हाउसिङ गर्नको लागि लिने हो कि होइन, अपार्टमेन्ट बनाउनको लागि लिने हो कि, त्यसको कति वर्ष योजना छ, कति वर्षमा तयार गर्छ, कति वर्षमा सुरु गर्छ भन्ने कुरा सबै लिएर ल एउटा चाहिँ राखेर ल 5 वर्ष 7 वर्षभित्रमा त्यो परियोजना सुरु भएन अथवा काम गर्नु भएन भनेदेखि स्वत त्यो चाहिँ सरकारले फेरि जग्गा ल्याउन सक्ने भन्ने खालको नीति ल्यायो भने पनि भइगयो नि। हामी त आज जग्गा किन्छौँ, त्यसलाई डेभलप गर्छौँ, जग्गा बेच्छौँ कि त्यहाँ घर बनाएर बेच्छौँ कि हाउसिङ गरेर बेच्छौँ होइन, त हामीले त राखिरहने त होइन है। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसले के भयो भने समस्या, अब एउटा कम्पनीमा 25 रोपनीभन्दा नपाइने, अनि हामीले चाहिँ सयौँ कम्पनी खोल्नुपर्ने भयो, त्यो सयौँ कम्पनीलाई मान्छे पनि धेरै चाहिने भयो। अनि हामीले चाहिँ ब्याङ्किङमा देखाउँदाखेरि पनि अब एउटै कम्पनीले कारोबार गरे पनि ब्याङ्किङ ट्रान्जेक्सन पनि राम्रो हुन्छ, त्यसको इन्कम पनि यति हुन्छ भने अब 100वटा कम्पनीले काम गर्दा त कहीँ केही देखिँदैन पनि। त्यस कारणले गर्दाखेरि हामीलाई धेरै समस्या अप्ठ्यारा छन्। यी अप्ठ्याराहरू चाहिँ अहिलेको सरकारले प्रष्टसँग बुझ्या पनि छ, बुझ्छ पनि होइन। अब चाहिँ धेरै बुझेकै मान्छेहरू हुनुहुन्छ अहिले र उहाँहरूले यसलाई चाहिँ नीतिगत रूपमै समाधान गर्ने खालको चाहिँ अथवा कानुन परिवर्तन गर्नुपर्ने हो कि के गर्नुपर्ने ल्याउनुहुन्छ भन्ने आशा लाग्छ।
ठ्याक्कै सरकार भए ठाउँमै आइपुग्यो, अन्तिम क्वेसन पनि हो यो।
वर्तमान सरकारले जनताको अपेक्षाको रूपमा चाहिँ गठन भएको सरकार पनि भनिरहेका छौँ, व्यवसायीले पनि चाहे जस्तो सरकार स्थिर सरकार भनी पनि रहेछौँ। ठ्याक्कै अहिले यो पछिल्लो 100 दिन पनि पुगिसकेको छ सरकार गठन भएको। 100 दिनको कार्यशैली र कामकाजलाई चाहिँ एज अ महासङ्घ, एज अ व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ?
अब 100 दिनमा चाहिँ अब राम्रै कामहरू भइरहेको भन्ने देखिन्छ। अब यसो हेर्दाखेरि पक्कै पनि अब यो 100 दिनमै परिवर्तन भएर चाहिँ केही हुनेवाला त छैन, तर बाटो चाहिँ गर्ने खालके देखिरहेछन्। र यसमा चाहिँ हामीले के गर्नुपर्छ भने सरकारलाई चाहिँ अब यो गरेन त्यो गरेन भनेर अवरोध गरेर चाहिँ बाधा विरोध गरेर आन्दोलन गरेर मात्रै हुँदैन। अब कमसेकम 1 वर्ष 2 वर्षसम्मको चाहिँ हेरिदिनुपर्छ होइन, गर्ने के रहेछ छाँटकाँट। छाँटकाँटै आएन भने त्यसपछि सबैले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ यो भएन भनेर जानु अलग कुरा छ, तर 1-2 वर्षसम्म चाहिँ यसको रेखाङ्कन हेर्नुपर्छ होइन, काम गर्ने खालको। अब अहिले मलाई लाग्छ अहिलेको सरकारमा पक्कै पनि यो त ठुलो आन्दोलन भएर आएको सरकार हो र उहाँहरूले आन्दोलन देख्नु पनि भएको छ मजाले। अब काम गरिएन भने भोलि हाम्रो दिन पनि त्यस्तै हुन्छ भन्ने कुरा पनि थाहा छ। र अहिलेको सरकारमा भएका प्रधानमन्त्री मन्त्रीज्यूहरू पनि देशमा केही राम्रै गर्नुपर्छ भन्ने खालकै सोच विचार भएको हुनाले हामीलाई आशा छ पक्कै पनि राम्रै हुन्छ भन्ने लाग्छ। र हामी व्यवसायीले पनि साथ दिनुपर्छ उहाँहरूलाई। उहाँहरूको चाहिँ समय अवधि त तुरुन्तै हुनेवाला होइन, तर बिस्तारै हुन्छ भन्ने आशा पनि छ।
अन्तमा यो समग्र अर्थतन्त्रको विषयलाई हेर्दै गर्दाखेरि यो अहिले अब आजसम्म त भन्दै गर्दा चालु आर्थिक वर्षमा चाहिँ विभिन्न गतिविधिहरू, आन्दोलन लगायत सरकार परिवर्तन, निर्वाचन लगायतले चाहिँ अर्थतन्त्रलाई चाहिँ त्यस्तो चलायमान नबनाएको भन्ने तपाईँको निष्कर्ष हो अथवा के हो?
होइन, त्यस्तो पनि होइन। निर्वाचन हुँदाखेरि पनि अर्थतन्त्र झन् चलायमान हुनुपर्थ्यो, भएको पनि हो अलिअलि। अब त्यस्तो एकदमै सुस्त भएको छैन। यो चाहिँ अलिकति थोरै कहाँ केही नमिले जस्तो मात्रै भएको छ। हामीलाई हाम्रो देशमा चाहिँ पुँजी नभएर यो चलायमान नभएको होइन, यसलाई सबैतिरबाट चाहिँ चलायमान गर्नको लागि चाहिँ सबैतिर जोड बल गर्ने हो भनेदेखि यो चाँडोभन्दा चाँडो यसले चाहिँ फेरि राम्रो स्थितिमा लिएर आउँछ होइन।
लयमा फर्किन्छ।
अब अहिले सरकार चाहिँ डराइराखेको के छ भने ग्रे लिस्टमा छ, कुन बेला ब्ल्याक लिस्टमा परिन्छ भनेर चाहिँ हिँडिराखेको अवस्था छ। ग्रे लिस्टमा छ भन्दैमा डराउनु पर्ने अवस्था छैन होइन। अब यसलाई चाहिँ सरकारको अलिकति गतिविधि के छ भने यसलाई चाहिँ ग्रे लिस्टबाट हटाउनुको लागि भने कारबाही गर्नुपर्छ अनि हट्छ भन्ने खालको छ, त्यो होइन। अब यसलाई चाहिँ व्यवस्थित गरेर लिएर जानुपर्छ भन्ने लाग्छ।
हस्, समय र विचारको लागि सरलाई धन्यवाद।
धन्यवाद।